हेलो साथीहरू, आज हामी एसईई 2083 प्रिपरेसन अन्तर्गत कम्पलसरी म्याथको च्याप्टर नम्बर 3 मा छौँ, जहाँ आज हामी ग्रोथ एन्ड डिप्रिसिएसन पढ्छौँ है। योभन्दा अगाडि हामीले दुईटा च्याप्टर पढिसकेका छौँ र तपाईँलाई थाहै छ हामीले वान सर्टमा फुल च्याप्टर कभर गर्छौँ। यो च्याप्टरबाट तपाईँको 5 मार्क्स जतिको क्वेसन आउँछ र तपाईँले मजाले गर्न सक्नुहुन्छ यो यदि कम्प्लिट भिडियो हेर्नुभयो भने। दुईटा च्याप्टर हामीले भ्याइसकेका छौँ, यदि हेर्नु भएको छैन भने हेर्नु होला, यही च्यानलमा छ। हामीले टोटल यही च्यानलमा सबै च्याप्टरको वान सर्ट भिडियो कभर गर्छौँ। यो सबै हेर्नुभयो भने एसईईमा तपाईँको 75मा 75 ल्याउनबाट कसैले रोक्न सक्दैन। यसपछि हामीले रिभिजनवाला भिडियो पनि बनाइदिन्छु, जसमा एकै सर्टमा मैले टोटल पनि भ्याउँछु, तर त्यो बुझ्नको लागि यो सबै पहिला हेरेको हुनुपर्छ। त्यसपछि एकदम सर्टमा मैले त्यो रिभिजन भिडियो नै बनाउँछु। त्यसपछि इक्जाम नजिक आइसकेपछि कस्तो कस्तो क्वेसन आउन सक्छ, एकदम त्यो मोस्ट प्रोभाबल क्वेसन पनि पछि सोल्भ गराउँछु। त्यसैले एकदम इम्पोर्टेन्ट हुन जान्छ यो भिडियोहरू। मसँग तपाईँले एसईईसम्म यस्तै गरेर पढ्नुभयो भने तपाईँको ए प्लस ल्याउनबाट कसैले रोक्न सक्दैन। ए प्लस ल्याउन धेरै ठुलो कुरा छैन, 67 त हो। अब 67 होइन, म्याथमा त धेरै मार्क्सै काट्न मिल्दैन क्या, तपाईँले ट्याक्कै ट्याक्कै गर्नुहुन्छ मजाले 75मा 72 73सम्म मजाले ल्याउन सक्नुहुन्छ। 1-2 मार्क्स त यताउता भइहाल्छ, तपाईँ त रोबोट होइन, रोबोटले नि मिस्टेक गर्छ, तर अब त्यही पनि तपाईँ 70 प्लस मजाले ल्याउन सक्नुहुन्छ। यो च्याप्टरमा हामीले ग्रोथ र डिप्रिसिएसन दुइटै पढ्छौँ। तपाईँले दुइटा मध्ये कुनै एउटा क्वेसन आउँछ। अब हामीले यो भिडियोमा मात्रै पास्ट इयरको क्वेसन होइन, एक्सर्साइज, तपाईँको एक्सर्साइज पनि यदि सोल्भ मैले गरिदियो भने तपाईँलाई धेरै हेल्प हुन्छ होला। मैले यहीँ सोल्भ गर्न थाल्यो भने त 2-4 घन्टाको भिडियो यो बनिहाल्छ, त्यसैले सोल्भ गरेर ल्याएको छु। तर एक्सर्साइज पनि सोल्भ छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र मैले पास्ट इयरका क्वेसन पनि जुन आइसकेको छ, धेरै पछाडि पछाडिको पनि क्वेसनहरू सबै कलेक्सन छ यहाँ, त्यो सबै तपाईँले गर्नुभयो र मैले पनि गराउँछु फरक फरक क्वेसनहरू र तपाईँले धेरै होमवर्क दिन्छु, त्योहरू यदि गर्नुभयो भने तपाईँलाई कसैले रोक्न सक्दैन है। त्यसैले मैले त यहाँ पढाउँछु र क्वेसन पनि तपाईँलाई धेरै दिन्छु, त्यो सबै प्र्याक्टिस गर्नु पर्यो। सबभन्दा पहिला अब यो च्याप्टर के हो रे, ग्रोथ एन्ड डिप्रिसिएसन। थोरै फर्मुलाहरू, फर्मुला भन्छु रे, फर्मुला त म भन्छु, यो डिफिनेसन 1 मार्क्समा सोधिरहेको हुन्छ, त्यसैले डिफिनेसन पहिला, किनभने म त टोटलको टोटल मार्क्स कभर गराउन आएको छु, त्यसैले सबै कुरा भन्नु पर्यो। डिफिनेसन 1 मार्क्समा कहिलेकाहीँ सोधिरहेको हुन्छ, कहिलेकाहीँ फर्मुला सोध्छ, नत्र डिफिनेसन। डिफिनेसन पनि एकदम सजिलो, पपुलेसन ग्रोथको अथवा के अरे पपुलेसन ग्रोथको सोध्न सक्छ, अथवा कम्पाउन्ड ग्रोथको सोध्न सक्छ, अथवा हाम्रो कम्पाउन्ड डिप्रिसिएसनको सोध्न सक्छ। कुनै सहर गाउँमा कुनै ठाउँको जनसङ्ख्या बढिरहेछ भने त्यसलाई नै के भन्छ, पपुलेसन ग्रोथ भन्छ। यति सजिलो लेखिदिनु भयो, त्यतिमै 1 मार्क्स आइहाल्छ। कुनै सामानको मूल्य बढिरहेको छ, त्यही कुरा लेखेको छ, त्यस्तोलाई के भन्छ, कम्पाउन्ड ग्रोथ भनिरहेछ। कुनै सामानको के अरे मूल्य प्रति वर्ष घटिरहेको छ, प्रति वर्ष लेख्न नबिर्सिनु होला, त्यसलाई के भन्छ अरे, कम्पाउन्ड डिप्रिसिएसन। यहाँ डिफिनिसन छ, बुझ्नुहोस्, त्यसलाई मिलाएर लेख्नुहोस् याद गर्नुभन्दा, किनभने 1 मार्क्सको छ, बुझेर लेखिदिनु भने भइहाल्छ, लेख्नु पर्यो बुझेर, याद गर्ने ट्राई नगर्नु होला। त्यसपछि अब कुरा गरौँ फर्मुलाको। सबभन्दा पहिला पपुलेसन ग्रोथ, तपाईँको गाउँको हाम्रो नेपालको जनसङ्ख्या दिन प्रतिदिन के भइरहेछ, बढिरहेको छ, त्यो बढिरहेको छ। अब जनसङ्ख्या बढ्छ भने छैन, कुनै सामानको प्राइस पनि बढ्न सक्छ, कुनै सामानको प्राइस घट्न पनि सक्छ। अब बढिरहेको कुरा छ भने त्यसलाई नै के भन्छ, ग्रोथ भन्छ। जस्तै हाम्रो के भइरहेछ, जनसङ्ख्या बढिरहेको छ, त्यो क्यालकुलेसन गर्न सक्छौँ। त्यही क्यालकुलेसन गर्न हामी यो च्याप्टरमा सिक्छौँ। पहिला ग्रोथको फर्मुला जानौँ। ग्रोथको फर्मुला के हुन्छ, पपुलेसन के हुन्छ रे, population after time t is equal to initial population into 1 plus R by 100 को पावर टी। तपाईँले अलिअलि सम्झिनु भएको छ भने मैले अगाडिका भिडियोमा कम्पाउन्ड एमाउन्टको फर्मुला के लेखाएको थिएँ, कम्पाउन्ड एमाउन्टको फर्मुला मैले principal into 1 plus R by 100 को पावर टी लेखाएको थिएँ कि थिएन? यस्तै यस्तै छ कि छैन? मात्रै कम्पाउन्ड एमाउन्टको ठाउँमा पपुलेसन आफ्टर के आयो रे, पपुलेसन आफ्टर टाइम टी, अनि प्रिन्सिपलको ठाउँमा इनिसियल पपुलेसन आयो, त्यति मात्रै फरक छ। तपाईँलाई यसलाई के भन्छ, यसलाई के भन्छ, यदि झुकिराख्नु भएको छ भने यहाँ लेखेकै छ, पपुलेसन आफ्टर टी इयर्स, त्यसलाई के भन्छ, पिटी भन्छ। इनिसियल पपुलेसन सुरुको जनसङ्ख्या, त्यसलाई के भन्छ, पी not भन्छ।
त्यस्तै यदि रेट अफ पपुलेसन ग्रोथ केही रेट दिएको हुन्छ, त्यो रेटलाई हामीले के भन्छौँ रे? आर भन्छौँ, आर पर्सेन्ट नि भन्न सक्यौँ। अब त्यसपछि हाम्रो समयलाई टीले डिनोट गर्छौँ। जेले यहाँ यदि तपाईँको मन लाग्यो म टाइमलाई यनले डिनोट गर्छु भने यहाँ यन नि लेख्न सक्नुहुन्छ। त्यसो भए यहाँ पनि पिएन लेख्नु पर्यो। अब यहाँ हेर्नुहोस्, तपाईँले एउटा कुरा भन्नुहोस् त, हाम्रो जनसङ्ख्या के सधैँ बढिरहन्छ त? कहिलेकाहीँ त घट्न पनि सक्छ त। यदि के भयो भने मान्छे अहिले के भइरहेछ, कुन अवस्थामा हाम्रो जनसङ्ख्या बढ्छ त? यदि के भइरहेछ अरे हाम्रो गाउँमा अथवा देशमा के रे जन्मिरहेको बच्चा धेरै जन्मिरहेको छ, बुढाबुढी के भइरहेछ कम मरिरहेको छ भने यानि कि जन्मदर बढी छ मृत्यु दर भन्दा, त्यति बेलामा के हुन्छ रे जनसङ्ख्या वृद्धि हुन्छ। तर जहिले पनि जनसङ्ख्या वृद्धि हुन्छ भने छैन, कुनै अवस्थामा कुनै देशमा त यस्तो पनि होला जहाँ मृत्यु दर बढी होला र जन्म दर कम होला। त्यस्तो अवस्थामा के हुन्छ? डिप्रिसिएसन हुन्छ, यानि कि त्यहाँको जनसङ्ख्या घटिरहेको हुन्छ। त्यस्तो अवस्थामा कसरी निकाल्ने? यदि हाम्रो क्वेसनमा जनसङ्ख्या वृद्धि होइन घटिरहेको छ, ह्रास भइरहेछ, डिप्रिसिएसन भइरहेको छ भनेर भन्यो भने हामीले केही गर्नु पर्दैन, केही डराउनु पर्दैन। डिप्रिसिएसन पपुलेसन भइरहेछ भने यहाँ प्लसको ठाउँमा माइनस राखिदिने, काम खतम। यानि कि बढिरहेको छ, इन्क्रिज भइरहेको छ, प्लसले इन्क्रिज गराउँछ। डिक्रिज भइरहेको छ, डिप्रिसिएसनको कुरा आउँछ भने यो प्लसको ठाउँमा माइनस राख्न नबिर्सिनु होला है, त्यो कुरा ध्यान राख्नुहोस्। त्यसैले पपुलेसन इन्क्रिजै हुन्छ भने छैन, धेरै प्रायः जसो इन्क्रिजै तपाईँलाई क्वेसन सोध्छ। यदि डिक्रिजै भनिदियो भने यहाँ माइनस राख्नु होला, प्लस हटाएर काम खत्तम हुन्छ। अब सामानहरू जहिले पनि पपुलेसनकै क्वेसन सोध्छ भने छैन, कुनै सामानको पनि, जस्तै तपाईँले मोबाइल किन्नुहुन्छ, तपाईँले कुनै गाडी किन्नुहुन्छ, जमिन किन्नुहुन्छ, सुन चाँदी किन्नुहुन्छ, त्योहरूको प्राइस के हुन्छ? घट बढ भइरहेको हुन्छ। त्यो पनि त्यही हो, यदि दिन प्रतिदिन घटिरहेको छ भने त्यहाँ के भइरहेछ? डिप्रिसिएट भइरहेछ। त्यस्तो बेलामा value after time t is equal to के हुन्छ? Initial value into 1 minus, घटिरहेको छ भ्यालु भने माइनस आर बाई 100को पावर टी हुन्छ। यदि के अरे जहिले पनि त हाम्रो के हुन्छ अरे भ्यालु हाम्रो होइन, हाम्रो भ्यालु त जन प्रतिदिन के अरे दिन प्रतिदिन बढ्नु पर्यो। यदि मेहनत गर्यो भने भ्यालु त अर्को अर्को सामानको घटबढ हुन्छ, हाम्रो पनि हुनसक्छ। यदि मेहनत गर्नु भएन भने दिन प्रतिदिन तपाईँहरूको भ्यालु घट्छ, मेहनत गर्नुभयो भने दिन प्रतिदिन तपाईँहरूको भ्यालु पनि बढ्छ। त्यसैले के गर्ने तपाईँहरू, त्यो तपाईँहरूमा डिपेन्डेन्ट छ, अरूमा केही निर्भर हुँदैन। त्यसैले आफ्नो भ्यालु बढाउनु छ भने यहाँ माइनसको ठाउँमा प्लस ल्याउनु छ भने मेहनत गरिराख्नु होला। तर अहिले कुरा अब अर्कोको गरौँ कि यदि सुन चाँदी छ भने तपाईँलाई के थाहा छ कि सुन चाँदीको प्राइस दिन प्रतिदिन के भइरहेछ? बढिरहेको छ। त्यस्ता भयो भने त्यसको भ्यालु त बढ्ने भयो। त्यति बेला यदि बढ्नेको कुरा गरेको छ भने यो भ्यालुवाला फर्मुला लगाएर भएन, यहाँ माइनस छ भन्नाले यो ओन्ली डिक्रिज हुँदाखेरि, डिप्रिसिएसन हुँदाखेरि युज गर्ने हो। सुन चाँदी जमिनहरूको भ्यालु बढिरहेको हुन्छ। यदि ग्रोथ भइरहेछ, भ्यालु पनि ग्रोथ भइरहेछ भने त्यति बेला माइनस होइन प्लसको युज गर्ने, त्यो कुरा ख्याल गर्नुहोला। यहाँ हामीले कसरी प्राइस आफ्टर टी इयर्सलाई हामी भ्यालु अथवा पिटीले डिनोट गर्दा नि केही फरक पर्दैन, त्यो डिनोट ठुलो कुरा होइन। ल अहिले भिटीवाला लेखेको छु, भिटीले डिनोट गरेँ, यसलाई मैले भिनटले डिनोट गरेँ, रेटलाई त आर र टाइमलाई टीले नै डिनोट गरेँ। अब यो दुईटा फर्मुलाबाट हामी टोटल के गर्न सक्छौँ? हामीले टोटल कामहरू गर्न सक्छौँ, सबै सोल्भ गर्न सक्छौँ। एक्सर्साइजहरू पनि यहाँ ल्याएको छु, टेन्सन लिनै भएन। तर एक्सर्साइज गर्नुभन्दा पहिला थोरै कुराहरू बुझिहालौँ, एक्सर्साइज त आफै गर्न सक्नुहुन्छ। अब हामीले के बुझ्छौँ भने पपुलेसन यो के हो रे? पपुलेसन आफ्टर टाइम टी, यानि कि अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष पछिका जनसङ्ख्या निकाल भनेर भन्यो भने यो फर्मुला लगाएर मजाले निकाल्न सक्छौँ यदि हामीलाई इनिसियल पपुलेसन रेट र टाइम दिएको छ भने। तर 2 वर्षमा कति पपुलेसन इन्क्रिज भयो, 3 वर्षमा कति पपुलेसन इन्क्रिज भयो के रे भन्नाले यहाँ यो फर्मुलाले त्यो भनिरहेछ त त्यो भनिरहेको छैन, यसले 3 वर्ष पछिको जनसङ्ख्या डाइरेक्ट दिन्छ। अब मलाई क्वेसनले के सोधियो भने यसीमा कि 3 वर्षपछि टोटल कति जनसङ्ख्या इन्क्रिज भयो।
अब त्यस्तो अवस्थामा नजुकिने, यहाँ मात्रै -1 र यसरी राखिदिनु भयो भने इन्क्रिज इन पपुलेसन इन जति वर्ष भन्छ त्यो यहाँ राख्नुहोस्, तपाईँको एन्सर आइहाल्छ। त्यस्तै कुरा डिप्रिसिएसनमा पनि क्वेसन आउँदा त्यो पनि गरौँला, अहिलेको लागि त्यो बुझिहाल्नुहोस्। त्यसपछि अझै बेसिक लिनुहोस्, यदि बेसिक तपाईँ राम्रोसँग बुझ्नुहुन्छ भने क्वेसन जति घुमाएर आए नि गर्न सक्नुहुन्छ। म्याथको कुरा याद गर्दा तपाईँको धेरै मार्क्स आउँदैन, ल पास त हुनुहुन्छ, तर मेरो उद्देश्य मसँग पढ्दाखेरि तपाईँ मात्रै पास भएर भएन, तपाईँको ए प्लस आउनु पर्यो म्याथमा। म्याथमा ए प्लस ल्याउनको लागि धेरै मेहनत गर्नुपर्छ, दिनरात पढ्नुपर्छ भने छैन। जति धेरै मेहनत गर्नुभयो त्यति राम्रो त राम्रो, तर धेरै नै पढ्नुपर्छ, दिनरात पढ्नुपर्छ भने मैले भन्दिनँ, ए प्लस आइहाल्छ। मैले जे जे गराउँछु, जे जे भन्छु सबै फलो गर्नु पर्यो। त्यो फलो गर्नको लागि दिनरातै पढ्नुपर्छ भने छैन। अब तपाईँले यहाँ कुरा बुझ्नु पर्यो, जनसङ्ख्या बढ्दा अथवा घट्दा के रेटले मात्रै डिपेन्ड गर्छ त, के टाइमले मात्रै डिपेन्ड गर्छ त? हो, रेट बढ्यो भने जनसङ्ख्या पनि धेरै बढ्छ, समय बढ्यो भने जनसङ्ख्या पनि धेरै बढ्छ। तर यदि तपाईँको गाउँको के भयो अरे मान्छेहरू बसाइसराई गरेर बजारतिर गयो अथवा बजारबाट धेरै मान्छेहरू तपाईँको गाउँतिर आयो भने त्यसले पनि त के प्रभाव पार्छ अरे तपाईँको गाउँको जनसङ्ख्यामा प्रभाव पार्छ, घटबढ हुन्छ। भन्नाले बसाइसराईहरूको कुरा, माइग्रेसनको कुरा तपाईँको क्वेसनमा गरेको छ भने यदि तपाईँको गाउँमा माइग्रेट भएर आइरहेको छ भने के गर्नु पर्यो? जनसङ्ख्या इन्क्रिज गर्नु पर्यो, त्यसमा प्लस गर्नु पर्यो। जति तपाईँको जनसङ्ख्या छ गाउँको त्यसमा प्लस गर्नु पर्यो, गाउँबाट गइरहेको छ भने त्यति बेला माइनस गर्नु पर्यो। यदि के भनेको छ कि यति मान्छे कुनै रोगले या केहीले गर्दा यति मान्छे मर्यो भने के हुन्छ, तपाईँको गाउँको जनसङ्ख्या घट्छ, त्यति बेला पनि माइनस गर्नुपर्छ। त्यो कुराहरू विचार गर्नुहोला। अब धेरै कुरा नगरिकन क्वेसनतिर जाम। पहिला एक्सर्साइज 3.1 सबै छ, यहाँ भन्नुपर्ने कुरा छैन, त्यो पनि सोल्भै गरेर ल्याइदिएको छु। यस्ता च्याप्टर नम्बर 1 देखि सबै 16 वटै च्याप्टरको सोल्युसन छ, टेन्सन लिनु पर्दैन। कहाँबाट पाउने, यो त यहाँ यस्तो फर्ममा छ, पिडिएफ फर्ममा पाउनुहुन्छ तपाईँले आफ्नै मोबाइलमा, टेन्सन लिनु पर्दैन। त्यो सबै मैले दिइहाल्छु, पास्ट इयरका सोल्युसनहरू पनि दिइहाल्छु, धेरै कुराहरू त्यसका रेकर्डेड भिडियोहरू के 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 धेरै कुरा आउँछ, टेन्सन नलिनुहोस्। बिस्तारै कहाँबाट पाउने कसरी पाउने सबै मैले पछि भनिदिन्छु। अहिले हेर्नुहोस्, हाम्रो यो एक्सर्साइज 3.1 को छ। पहिलो नम्बरको क्वेसन छ, सिम्पल फर्मुला सोधेको छ। फर्मुला सोधेको छ, के सोधेको छ अरे कि यदि के छ अरे present population P time T र के रे टी इयर पछि पपुलेसन पिटी हो भने हामीलाई के सोधेको छ, पिटी निकाल्न भनेको छ। Write the formula of PT. मैले अगाडि नै भनिसकेँ, यति धेरै नलेख्दा नि लास्ट एकैचोटि यो लेख्दा नि भयो। PT is equal to formula लेखाइदिएको छु। त्यो बी नम्बरमा के सोधेको छ अरे, अब हामीलाई if the number of के भनेको छ, tigers of the Chitwan National Park is Yati is X and annual growth rate is R percent, then what will be the number of tigers after n year? N year पछि यानि कि समयको टाइम के अरे टी को ठाउँमा अहिले कति आएको छ, एन आएको छ। भन्नाले हामीले यहाँ के लेख्नु पर्यो, PN is equal to, अथवा यहाँ ल्याङ्ग्वेजमा लेख्दा नि हुन्छ किनभने त्यो कुरा भनेको छैन। यहाँ हामीले what will be the number of tiger भनेको छ, त्यसैले number of tiger after n year लेख्न सक्छौँ। क्वेसनले जे भनेको छ यही पिटी, यही फर्मुला हो के, त्यसमै हामीले रिप्लेस गरेको छु। पिटीको ठाउँमा के भनेको छ, नम्बर अफ टाइगर निकाल्न आफ्टर एन इयर, त्यसैले पिटीको ठाउँमा number of tiger after n year लेखिदिने is equal to initial population, initial जनसङ्ख्या के अरे टाइगरको कति छ त्यो हेर्नु पर्यो, त्यो भनेको छ एक्स। त पी नटको ठाउँमा हामी एक्स राखिदिन्छौँ फर्मुला अनुसार। यदि पी नटको ठाउँमा पी मात्रै भनेको छ भने पी नै यहाँ राखेको छु, जे भनेको छ त्यो अनुसार राख्नुपर्छ। त्यसपछि रेट आरै भनेको छ, ठिक छ, आरै राख्यौँ। समय यन छ, यन राख्यौँ टीको ठाउँमा। अगाडिकै फर्मुलामा जे भनेको छ त्यो भ्यालु रिप्लेस त गर्ने हो, त्यति मात्रै हाम्रो कुरा छ। योहरू नलेख्दा नि भयो, लेख्नुभयो भने झन् राम्रो। अब सी नम्बरमा जाम, यहाँ पनि सेम कुरा हो। यहाँ हेर्नुहोस् रेट फरक फरक छ, के छ अरे हाम्रो रेट फरक फरक छ। त्यस्तो अवस्थामा हामी के गर्ने त? रेट फरक फरक त मैले फर्मुला त भनेको थिएन, तर क्वेसन आउन सक्छ। यदि के छ अरे एभ्री इयर जनसङ्ख्या कन्स्ट्यान्ट रूपमा बढ्छ भने छैन। तपाईँको गाउँको जनसङ्ख्या अथवा हाम्रै देशको जनसङ्ख्या एभ्री इयर यति सर्टेन पर्सेन्टले मात्रै बढिरहेको छ भने छैन। कुनै साल बढी बढ्छ, कुनै साल अलिक कम बढ्छ। भन्नाले एभ्री इयर यदि रेट फरक छ भने त्यति बेलाको हामीले फर्मुला सोधिरहेको छ। तपाईँ यहाँ त्यही कुरा यति मात्रै लेखिदिनु भयो भने भइहाल्छ। तपाईँलाई एसईमा पनि सोध्न सक्छ है। के सोध्न सक्छ? फर्मुला मात्रै सोध्छ भने छैन। तपाईँलाई यदि रेट एभ्री इयर फरक फरक छ भने पपुलेसन आफ्टर टाइम टी निकाल भनेर सोध्छ भने यो फर्मुला लगाउनु होला। यहाँ जतिवटा इयर भनेको छ त्यतिवटा यो राख्दै जानु होला। दुईवटा भनेको छ भने दुईवटा, तिनवटा भनेको छ भने तिनवटा राख्ने, चारवटा भनेको छ भने एउटा अझै थप्ने, त्यस्तै गरेर राख्दै जानुहोस्, तपाईँको एन्सर आइहाल्छ। अगाडिमा पीले सबैमा मल्टिप्लाई गर्नुपर्छ, त्यो नभुल्नु होला है। अब यो पनि भयो, एक नम्बरमा यति फर्मुला मात्रै सोधेको थियो। अब दुई नम्बरमा पनि त्यस्तै छ, ल्याङ्ग्वेजमा सोधेको छ कि if death के अरे death rate is less than birth rate, birth rate भन्दा के अरे डेथ रेट के छ अरे लेस छ भन्नाले जन्म दर बढी छ मृत्यु दर भन्दा, त्यति बेला के हुन्छ? पपुलेसन इन्क्रिज हुन्छ। त्यही कुराहरू भनेको छ। अब आफैले यहाँ यस्तो हाम्रो ब्राकेटमा जे कुरा छ, बक्समा छ, त्यो कुरा इम्पोर्टेन्ट छ, त्यति लेख्दा नि तपाईँले मार्क्स पाउन सक्नुहुन्छ। एक्सर्साइजमा यति लेख्दा नि भयो, योहरू नलेख्दा नि भयो, बुझाउनको लागि हो। अब त्यसपछि यो 3 4हरूको फर्मुलामा एन्सर राखेर क्वेसन सोल्भ गरेको छ, कुनै खासै छैन, यहाँ सोल्भ गरेको छ। पछि मैले सबै राम्रोसँग पिडिएफ तपाईँहरूलाई दिइदिन्छु। अब हामी 10 नम्बरको क्वेसनमा जाऊँ। यहाँ हेर्नुहोस् के छ, मैले अगाडिको क्वेसनहरू स्किप गरिदिएँ, सबैको सोल्युसन छ। एक्सर्साइज 1.1 देखि लिएर तपाईँको अन्तिम एक्सर्साइजसम्मको सबै सोल्युसन दिन्छु, टेन्सन लिनु पर्दैन, आफू पनि गर्न सक्नुहुन्छ। मैले कन्सेप्ट दिने काम छ, सबै कन्सेप्ट दिन्छु, क्वेसन सोल्युसन पनि हुन्छ, आफूले ट्राई गर्नु होला, त्यसपछि सोल्युसन हुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, मैले पास्ट इयरका पनि सबै सोल्युसनहरू दिन्छु। त्यसपछि त्यसको रेकर्डेड भिडियो पनि कसरी सोल्भ गर्ने त्यो पनि मैले सिकाउँछु। त्यसपछि हरेक सब्जेक्टको त्यो पनि त्यो हुन्छ, नोटहरू पनि एकदम ह्यान्ड रिटनमा पनि दिन्छु, अनि तपाईँसँग बुकहरू त छँदैछ। अब अनि त्यसपछि क्वेसन ब्याङ्कहरू प्र्याक्टिस गर्नको लागि त्यो सबै कुरा दिन्छु, बिस्तारै दिन्छु, कसरी दिन्छु, कहाँबाट लिने त्यो सबै पछि भनिदिन्छु, टेन्सन लिनु भएन। यो 10 नम्बरको क्वेसन हेर्नुहोस्, यो मैले भनिरहेको छु किनभने बुझ्ने कुरा छ यसमा। यदि यो क्वेसन तपाईँले बुझ्नुभयो भने यो च्याप्टरको जस्तो क्वेसन पनि गर्न सक्नुहुन्छ, किनभने अकर्डिङ टु क्वेसन गर्नुपर्छ, चाहे त्यो ग्रोथको आओस् अथवा डिप्रिसिएसनको। फर्मुलामा त प्लस र माइनसको मात्रै फरक छ, मात्रै हामीले के बुझ्नु पर्यो, क्वेसन बुझ्नु पर्यो। क्वेसन जसले गर्न सक्यो भन्नाले बुझ्न सक्यो त्यसले क्वेसन मजाले गर्न सक्छ। यहाँबाट 5 मार्क्स आउँछ भने 5मा 5 ल्याउन सक्छ। त्यसैले बुझ्नु पर्यो, रटेर हुँदैन, रटेर पास मात्रै हुन सक्नुहुन्छ, धेरै मार्क्स आउँदैन है, किनभने कन्सेप्टवाला क्वेसनहरू हामीलाई आउने हो। अब यहाँ हेर्नुहोस्, किनभने सेम होइन, यस्तै तरिकाको क्वेसन गर्नेवाला आउने हो, त्यसैले बुझेर जानु हुन्छ भने जति घुमाएर सोद्धा नि गर्न सक्नुहुन्छ। यो क्वेसन हेरौँ, the population of a rural municipalities increase by 10% every year भनेको छ, रेट दिएको छ, कुराहरू लेखिहालौँ, यहाँ पनि सोल्भ त गरेकै छ, म एकचोटि अझै लेखिदिन्छु। At the end of 2 year, 2 वर्षपछि भन्नाले टाइम 2 इयर भनेको छ। के भएको छ अरे, the population reach to 30,000, 30,000 भएको छ। क्वेसन पुरा पढ्नुहोस्। If 5,800 migrated to the place, finally find the initial population. हामीलाई इनिसियल पपुलेसन निकाल्न भनेको छ र पपुलेसन आफ्टर टाइम टी तपाईँले भन्नुहुन्छ सर 30,000 दिएको छ, यो कुन चाहिँ कन्सेप्टवाला क्वेसन हो, त्यत्तिकै पिनट निकालिदिन्छु सर, पिटीको फर्मुला त मलाई थाहै छ भनेर भन्नुहुन्छ, यो वाला फर्मुला लगाएर त त्यत्तिकै गरिदिन्छु भनेर भन्नुहुन्छ। तर यो दिएको छैन, सबै कुरा त दिएको छ भन्नुहुन्छ। तर यहाँ हेर्नुहोस् त, 5,800 माइग्रेटेड टु the place भनेको छ, त्यसपछि हामीलाई इनिसियल पपुलेसन निकाल्न भनेको छ। त्यसैले तपाईँले यहाँको भ्यालुहरू भटाक्सी पुट गरेर निकाल्नुभयो भने रङ हुन्छ। यो कुरा पनि भनेको छ 5800 माइग्रेट गरेको छ भने माइग्रेट गरेको कुरा पनि त यसमा इन्क्लुड गर्नु पर्यो, अनि त हुन्छ हाम्रो करेक्ट एन्सर, तब त आउँछ। त्यसैले अकर्डिङ टु क्वेसन यति हाम्रो सही इन्फर्मेसन छैन। यो यहाँ मैले गिभेन लेखेँ, यो सही लेखेको छैन अकर्डिङ टु क्वेसन। यहाँ यो 30,000 जनसङ्ख्या कुन बेला हुन्छ, 2 वर्षपछि त 30,000 हुन्छ, तर कुन बेला, यदि 5800 मान्छे के गर्यो रे? माइग्रेटेड टु the place भन्नाले त्यो गाउँबाट बसाइ सरेर अर्को ठाउँमा 5800 जना गयो भने त्यति बेला तब 2 वर्षपछिको जनसङ्ख्या के हुन्छ रे? 30,000 हुन्छ भनेर भनेको छ। भन्नाले पिटी 30,000 डाइरेक्ट छैन। यहाँबाट के हुनु पर्यो रे? यहाँबाट यो पिटी जुन छ, यो पिटीबाट जति हाम्रो आउँछ, हेर्नुहोस् यो रेट दुई के अरे रेट 10%मा इनिसियल पपुलेसन निकाल्नु छ। ल मैले एक्स मानिदिएँ, तपाईँले इनिसियल पपुलेसनलाई पिनट मान्दा नि भयो, पिनटै राख्दा हुन्छ, डाइरेक्ट तपाईँले त्यहाँबाट नि सोल्भ गर्न सक्नुहुन्छ, होइन? सजिलोको लागि एक्स मानिदिँदा नि भयो। मैले पिनटलाई एक्स माने भन्नाले इनिसियल पपुलेसन एक्स जुन निकाल्नु छ एक्सको भ्यालु, अब त्यो पिनट एक्स हो, केही सर्टेन 10,000, 15,000, 20,000 जति पनि हुनसक्छ। त्यो के भयो रे? त्यो 10%ले बढ्दा बढ्दै 2 वर्षमा कति हुन्छ? 30,000 हुन्छ? 30,000 हुँदैन, किनभने 30,000 पुग्नको लागि त 5800 जना के हुनु पर्यो? त्यहाँबाट माइग्रेट गर्नु पर्यो। भन्नाले पिटी डाइरेक्ट 30,000 हुँदैन। पिटीमा माइग्रेट भएको छ भन्नाले पिटी कति छ थाहा मलाई छैन, त्यसबाट के भएको छ? माइग्रेट भएको छ भन्नाले 2 वर्षपछिको जनसङ्ख्या 10%ले बढ्दा बढ्दै समथिङ भएको होला। त्यो समथिङ भनेको मैले पिटी नै माने। त्यो पिटीबाट पिटी जति जनसङ्ख्या थियो त्योबाट 5800 के भएको छ? बसाइ सरेर गएको छ भन्नाले के भयो? जनसङ्ख्या कम भयो। त्यसैले माइनस कति कम भयो? जति त्यहाँबाट सरेर गएको छ, कति सरेर गएको छ? 5800। त्यो गयो भने त्यति बेला 30,000 हुँदो रहेछ, त्यति बेला 30,000 हुँदो रहेछ। भन्नाले पिटी is equal to कति भयो भन्नुहोस् त? यो माइनस 5800 उता जाँदाखेरि जोड्नुहोस् त कति हुन्छ? 35,800 हुन्छ। भन्नाले पिटी 30,000 होइन, 30,000 प्लस 5,800, 5,800 हो है। कसरी हो? मैले यहाँ भने अकर्डिङ टु क्वेसन हामीलाई के भनेको छ? 2 वर्षपछि त्यहाँको जनसङ्ख्या 30,000 हुन्छ। कुन बेला 30,000 हुन्छ? यदि 5800 जना त्यहाँबाट बसाइ सरेर गएको छ भने। त्यसैले तपाईँले यहाँ यो डाइरेक्ट पिटी is equal to 30,000 लेख्न पाउनुहुन्न। अब 2 वर्षपछि जति जनसङ्ख्या हुन्छ त्यतिबाट हामीले 5800 माइग्रेट गरेर जाँदाखेरि तब 30,000 हुन्छ भनेर क्वेसनले भनेको छ। त्यसैले यो लाइन लेखेको हो। त्यसैले तपाईँले यो यहाँ त्यही कुरा लेखेको छ, त्यसपछि यो लाइन लेख्ने, त्यसपछि पिटी आइहाल्छ। र पिटी हामीलाई सोधेको छैन, हामीलाई सोधेको छ पी not. भन्नाले पिटी अब यो थाहा भइसकेपछि, आर थाहा भइसकेपछि, टी थाहा भइसकेपछि पी not तपाईँले PT is equal to P naught into 1 plus R by 100को पावरमा टीको फर्मुला लगाएर मजाले सबै यो सबै गिभन छ, पी not निकाल्न सक्नुहुन्छ। भन्नाले यो लाइन सुरुमै लेख्ने, त्यसपछि यो गर्ने, त्यसपछि सबै कुरा थाहा हुन्छ, पी not निकाल्न सक्नुहुन्छ। एउटा तरिका भयो। यहाँ अर्को तरिकाबाट गरेको छ, सबै गिभनहरू लेखेको छ फेयरली। त्यसपछि population at the end of 2 year, मैले भनेको थिएँ पी नटलाई एक्स मान्नु होला। भन्नाले पिटी is equal to पहिला डाइरेक्ट निकालेको छ। यो पिटी हो त, 30,000 भ्यालु पुट गरेको छ? छैन, 30,000 पुट गरेको छैन, त्यतिकै पिटी is equal to निकालेको छ। पिटी is equal to यति आयो। अब जे आयो पिटीको भ्यालु एक्ज्याक्ट निकालेको छैन, सुरुमा त्यत्तिकै 2 वर्षपछि कति जनसङ्ख्या हुन्छ एक्सकै टर्ममा निकालेको छ। त्यसपछि योमा यो मैले यो सुरुमा गर्न भनेको थिएँ, अर्को सेकेन्ड नम्बरमा गर्दा नि भयो, सुरुमा यही गर्ने, त्यसपछि दोस्रो नम्बरमा यो मैले इक्वेसन जुन लेखेँ अकर्डिङ टु क्वेसन, जसमा पिटीको भ्यालु यहाँ पुट गरिदिने, त्यही पुट गर्दाखेरि यो र यो सेम हो कि होइन भन्नुहोस् त, सेम हो कि होइन? पिटीको भ्यालु यति आएको छ, त्यो पुट गर्नुभयो भए के अरे त्यो यो 1.21 एक्स पुट गर्नुभयो भने यो र यो सेम हो कि होइन? सेम हो भने फेरि एन्सर उही आउँछ। भन्नाले जसरी गर्दा नि भयो, बुझ्नु पर्यो। क्वेसनको सोल्युसन धेरै प्रकारको हुन्छ, एन्सर तर सेमै आउँछ है। सुरुमा यो लेख्दा नि भयो, नत्र सुरुमा यही लेखियो भने पिटी आइहाल्छ। पिटी आएपछि त्यसपछि डाइरेक्ट पिटीको भ्यालु पुट गर्ने, यहाँ एक्सहरू टर्ममा एन्सर होइन, डाइरेक्ट एन्सर नै रिक्वायर्ड एन्सर आउँछ। अब तपाईँले जे गर्नु छ गर्नु होला, दुइटै तरिका मैले भनिदिएँ। तरिका के कुरा त उही हो, कुनै फरक छँदै छैन।
यहाँ हेर्नुहोस्, मैले 11 नम्बरको पनि त्यस्तै क्वेसन छ। यहाँ हेर्नुहोस्, 12 नम्बरमा पनि त्यस्तै छ। यहाँ हेर्नुहोस्, the population of village before 2 years was यति, 2 वर्ष अगाडिको पपुलेसन दिएको छ, पास्टको पपुलेसन दिएको छ। अब यहाँ हेर्नुहोस्, यो 31,250। त्यसपछि the population growth rate is 6%, rate दिएको छ 6%। त्यसपछि 1 year ago 625 migrated to the other place भन्नाले त्यहाँबाट अर्को ठाउँमा माइग्रेट गरेर गयो भनेर भनेको छ। Find the number of present population of the village, फेरि प्रेजेन्ट पपुलेसन सोधेको छ। अब यहाँ विचार गर्ने, कसैले के भन्छ अरे कि प्रेजेन्ट पपुलेसन भनेको इनिसियल पपुलेसन सोधिरहेछ, P naught is equal to what लगाइदिन्छ। तर जहिले पनि इनिसियल पपुलेसन नै प्रेजेन्ट के अरे प्रेजेन्ट पपुलेसन नै इनिसियल पपुलेसन हुन्छ भने छैन। यहाँ निकाल्न के भनेको छ? प्रेजेन्ट पपुलेसन निकाल्न भनेको छ, तर यो इनिसियल पपुलेसन नै हो र त्यही निकाल्नुपर्छ भने छैन। हामीले बुझ्नुपर्छ कुरा कुन हो त इनिसियल पपुलेसन र कुन हो पपुलेसन आफ्टर टाइम टी। हामीलाई तीन प्रकारको पपुलेसन दिन सक्छ है जहिले पनि, चाहे त्यो पपुलेसन होस् चाहे त्यो भ्यालु होस्, त्यो बुझ्नु पर्यो। अब सबभन्दा पहिला तपाईँले कस्तो दिन सक्छ? पास्टका पपुलेसन, जस्तै अहिले 2083 छ भने 81 82 भन्नाले 2 वर्ष अघिका 3 वर्ष अघिका पपुलेसन यति थियो भनेर भन्न सक्छ, भन्नाले पास्टको पपुलेसन दिन सक्छ, अथवा अहिलेको प्रेजेन्टको पपुलेसन नि दिन सक्छ, अथवा तपाईँको फ्युचरको अहिले 83 छ भने 84 85 86 यस्ता पपुलेसन फ्युचरको पनि दिन सक्छ। त्यस्तो अवस्थामा कुनलाई मान्ने इनिसियल पपुलेसन र कुनलाई मान्ने त पपुलेसन आफ्टर टाइम टी त, त्यो बुझ्नु पर्यो। त्यसको लागि यहाँ कुरै मैले पहिले भनिसकेको छु, यसको नाम के हो रे? नट आउने बित्तिकै इनिसियल पपुलेसन भन्नाले सुरुको जनसङ्ख्या, सुरुमा जुन जनसङ्ख्या आउँछ त्यो नै के हो? इनिसियल पपुलेसन हो। जस्तै हामीलाई एउटा के को दिएको छ अरे? पास्टको। जस्तै अहिले यहाँ 2 वर्ष अघि 31,250 जनसङ्ख्या थियो पास्टको भनेको छ, र त्यसपछि सोधेको प्रेजेन्टको छ, पास्टको र प्रेजेन्टको दिएको छ। कुन जनसङ्ख्या पहिला आउँछ त? पहिला भन्नाले पहिला कुन टाइम आएको होला त? पहिला त पास्टको समय, पहिला 2 वर्ष अगाडि भन्नाले अहिले 83 छ भने 81, 81को 81को कुरा गरिरहेको हो, 81 पहिला आयो, त्यसपछि 81 गयो, त्यसपछि त 83 आएको छ भन्नाले सुरुमा पास्टको आउँछ। त्यसैले इनिसियल पपुलेसन जहिले पनि पास्ट इयरमा दिएको छ, 2 वर्ष अगाडिको पपुलेसन दिएको छ भने यो हाम्रो के भयो? इनिसियल पपुलेसन भयो। के रे? 2 वर्ष अगाडिको पपुलेसन, र हामीलाई यो सोधिरहेको प्रेजेन्ट पपुलेसन पिटी हो, त्यो तपाईँले बुझ्नु पर्यो। होइन, अहिले प्रेजेन्ट पपुलेसन मलाई दिएको भए र फ्युचरको पपुलेसन सोधिरहेको भए म के गर्थेँ? पहिला त इनिसियल आउँछ, इनिसियल भन्नाले अहिले पहिला त सरी पहिला त प्रेजेन्टको पपुलेसन आउँछ, अहिलेको पपुलेसन आउँछ, त्यसपछि त फ्युचरको। अब अहिले 83 छ भने 84को त पछि पपुलेसन आउँछ, त्यसपछि 85को त्यसपछि आउँछ भन्नाले त्यति बेला यदि प्रेजेन्ट र फ्युचरको कुरा गरेको छ भने प्रेजेन्टको पपुलेसन त्यति बेला मात्रै इनिसियल पपुलेसन हुन्छ है। त्यो कुरा दिमागमा बसालिहाल्नुहोस्। के बसाल्नुहोस् कि पास्टको पपुलेसन दिएको छ र प्रेजेन्टको दिएको छ भने पास्टको के हुन्छ? इनिसियल पपुलेसन, प्रेजेन्टको के हुन्छ? Population after time T. त्यस्तै हाम्रो प्रेजेन्टको दिएको छ र फ्युचरको दिएको छ भने त्यति बेला फ्युचरको पपुलेसन हुन्छ पिटी र इनिसियल के हुन्छ अरे? प्रेजेन्ट पपुलेसन हुन्छ। त्यो कुरा ख्याल गर्नु होला। कन्फ्युजन भयो भने फ्युचरको दिएको छ भने त्यो जहिले पनि आँखा बन्द गरेर पिटी मान्ने, पास्टको दिएको छ भने आँखा बन्द गरेर पी not के रे पी not मान्ने, त्यो तपाईँ बुझिराख्नु होला। यहाँ त्यही कुरा भएको छ। अब त्यति मात्रै भएको छैन, यसमा त माइग्रेट पनि भनेको छ। 625 जना के भनेको छ? माइग्रेट गर्यो, अर्को ठाउँमा गयो भन्नाले 625 जना घटाउनु पर्यो। कहिले घटाउने? जहिले माइग्रेट गरेको छ तहिले, 1 इयर अगो भन्नाले 1 वर्ष अगाडि माइग्रेट गरेको छ, 2 वर्ष अगाडिको पपुलेसन दिएको छ, 1 वर्ष अगाडि माइग्रेट गरेको छ भन्नाले अब यो पपुलेसन कहिलेको? अहिले इनिसियल 2083 छ भने 2081को यो पपुलेसन दिएको छ। त्योमा पनि 2082मा आएर के भयो रे? 2082मा आएर 625 जना माइग्रेट गरेको छ भन्नाले पहिला 81बाट 82को निकाल्नु पर्यो। 82मा आएर जति पपुलेसन आफ्टर टाइम टी जति पपुलेसन आउँछ त्यसमा 625 जना बाहिर गएको छ भन्नाले घटाउनु पर्यो 625 जना, र त्यसपछि जति आउँछ त्यसको फेरि 82बाट 83 भन्नाले फेरि एक सालको पपुलेसन निकाल्ने कति बढेको छ, त्यति गर्नुभयो भने त्यसपछि तपाईँको काम खतम हुन्छ। त्यही गरेको छ, हेर्नुहोस्, पपुलेसन 2 इयर्स अगो यति थियो रे, रेट 6% छ रे। पपुलेसन आफ्टर 1 इयर हामीले पहिला निकाल्नुपर्छ। किन 1 इयर? डाइरेक्ट तपाईँले भन्नु होला नि कि सर तपाईँको दिमागमा त पक्कै आएको होला, 2 वर्ष अघिको दिएको छ अहिलेको निकाल्नु छ, 2 वर्षको फरक छ, टाइम त 2 हुन्छ, किन 1 को बेकारमा निकालिराख्नु भएको छ? किन निकालिरहेको छु? किनभने एक वर्ष अगाडि त 625 जना माइग्रेट गरेको छ। त्यसैले भन्नाले यहाँ सम्झाइदिए कि 81बाट 82 भन्नाले एक वर्ष भयो, 82 सालमा गएर के गरेको छ? माइग्रेट गरेको छ। अब भन्नाले 625 जना त त्यो 81बाट 82को क्यालकुलेसन गर्ने र 82मा गएर मात्रै हामीले 625 जना घटाउनु पर्छ। एकैचोटि तपाईँले क्यालकुलेट गर्नुहुन्छ र लास्टमा 625 के अरे घटाएर तपाईँको सही आन्सर आउँदैन। किन? किनभने पहिल्यै कम भइसकेको मान्छेले त्यसले फेरि त जनसङ्ख्या झन् अझै बढाउँदैन। र हाम्रो यहाँ ग्रोथ हुँदाखेरि के हुन्छ? कम्पाउन्डमा हुन्छ। यो फर्मुला त कम्पाउन्डवाला हो। भन्नाले यो 625 यदि बिचमा घटाउनु भएन भने, जहिले गएको छ त्यति बेला नै घटाउनु भएन भने त तपाईँको क्यालकुलेसन मिस्टेक हुन्छ। त्यसैले जहिले मान्छे गएको छ त्यति बेला नै घटाउने, एक वर्ष अगाडि गएको छ एक वर्ष अगाडिको निकाल्ने, बिफोर माइग्रेसन भन्नाले एक वर्ष अगाडि के भएको छ, माइग्रेसन भएको छ, त्यति बेलाको निकाल्ने, त्यति बेला निकाल्दा यति आयो। अब त्यसमा के गर्ने? 625 घटाइदिने, किनभने त्यहाँबाट बाहिर गएको छ। यदि आएको भए प्लस गर्थे, गएको छ माइनस गरे, यति जनसङ्ख्या भयो। त्यसपछि फेरि एक वर्ष अझै के गर्छौँ रे, एक वर्ष अझैको निकाल्छौँ भन्नाले 2 वर्षको छ नि, एक वर्षको पहिले निकालिसकेका छौँ, अर्को वर्षको फेरि जनसङ्ख्या बढेर कति हुन्छ त्यो निकाल्छौँ। त्यो निकाल्दाखेरि हाम्रो के आयो त? फाइनल एन्सर आयो। कति सजिलो, इक्जाममा यस्तै क्वेसन आउँछ है। अब यो कुराहरू हेरिसकेपछि यहाँ सोल्युसन हेर्नु होला। त्यसपछि हामी कस्ता क्वेसन हामीलाई एसईमा ट्याकल गर्नुपर्छ त? तपाईँको दाइ दिदीलाई कस्तो आएको थियो त्यस्तै क्वेसन आउँछ। मैले धेरै इयरदेखि पढाउँदैछु, यो फर्स्ट टाइम त म पक्कै होइन, 2-3 सालदेखि पढाइरहेको छु। र त्यहाँबाट मैले के हेरेँ, हुन त तपाईँको कसै कसैले भन्न सक्ला पास्ट इयरको क्वेसन रिपिट हुँदैन बाबु, त्यसैले के पास्ट इयरको नपढ्दा नि हुन्छ। तर म भनिरहेको छु, कति सालदेखि पढाइरहेको छु, हेर्दाखेरि उस्तै सेम सेम क्वेसनहरू पनि आएको छ। भन्नाले भ्यालु यति फरक गरिदिने तर ल्याङ्ग्वेज पनि सेम के, त्यस्ता क्वेसन आएको छ। अब त्यस्तो आएको छ भने कति सजिलो, यदि सोल्भ गर्नु भएको छ र त्यसपछि त्यस्तै सेम आइदियो भने त जुन कन्सेप्चुअल क्वेसन छ भने त्यसमा 10 मिनट लाग्ने ठाउँमा यदि प्र्याक्टिस गरेकै ठ्याक्कै क्वेसन आइदियो भने त 5 मिनटमा सोल्भ हुन्छ र मिस्टेक हुने चान्स पनि एकदमै कम भइहाल्छ, हुँदै हुँदैन। त्यसैले सोल्भ त पास्ट इयरको गर्नै पर्यो। मैले 81मा पनि गराएको थिएँ, 80मा पनि गराएको थिएँ र त्यति बेला गराउँदाखेरि मैले के थाहा पाएँ कि यो क्वेसनहरू त मैले 80 81मा गराइसकेको थिएँ, त्यही क्वेसन 82मा पनि आएको छ। त्यसैले पास्ट इयर एकदम इम्पोर्टेन्ट छ, रिपिट हुन्छ है। मात्रै के फरक गरिदिन्छ, भ्यालु मात्रै फरक गरिदिन्छ, ल्याङ्ग्वेज पनि सेम दिएर रिपिट हुन सक्छ र धेरै मैले हेरेको छु हुन्छ। त्यसैले तपाईँहरूलाई गर्नु पर्यो, एकदम इम्पोर्टेन्ट हुन्छ। अब यहाँ हेर्नुहोस्, इन the beginning of के भनेको छ, 2075 BS the population of a city was यति। के भनेको छ, 2075 को सुरुमा पपुलेसनको सिटी यति थियो। The population of the same city was यति इन the starting of 2000 कति रे 2078। भन्नाले यहाँ हेर्नु 2075 को सुरुको जनसङ्ख्या दिएको छ र 78 को भन्नाले समय कति घटाउनुहोस् त, समय हामीलाई यहाँ 3 इयर दिएको छ। सुरुको जनसङ्ख्या कुन भयो, 75 सालको कि 78 को? सुरुमा त 75 आउँछ, भन्नाले सुरुको जनसङ्ख्या भयो 40 लाख छ। कति रे, 4 लाख छ है, 4 लाख। र पपुलेसन आफ्टर टाइम टी कति छ, कति छ, 5,32,000 कति छ, 400। यो क्वेसन कहाँको हो रे? यो क्वेसन कर्णाली प्रदेशको हो। हामी सबैको गर्छौँ, टेन्सन नलिनु। र तपाईँहरू धेरैले फेरि भन्ला कि प्रदेश अनुसार पढाउनु सर, मेरो प्रदेश त यो छ, यहाँबाट पढाउनुहोस्, यसको लागि पढाउनुहोस्। सबैको सिलेबस सेम छ, त्यसैले एउटैबाट सबैलाई पुग्छ है। क्वेसन अलि यताउता गरेर मात्रै सोध्छ र मैले यसरी पढाउँछु कि सबैलाई पुग्ने गरी पढाउँछु है, त्यसैले टेन्सन लिनै पर्दैन, नेपालभरिको लागि हो। अब यहाँ हेर्नुहोस्, यसमा के भनेको छ, अब यति कुरा दिएको छ। अब यहाँ ए नम्बरमा के भनेको छ, What was the annual population growth rate of the city? यहाँ हामीलाई के सोधेको छ कि सिटीको हामीलाई एनुअल ग्रोथ रेट सोधेको छ, रेट सोधेको छ। कसरी गर्ने होला त? हामीसँग फर्मुला छ त ए नम्बरको लागि PT is equal to P naught into 1 plus R by 100 को पावर टी, भ्यालु पुट गर्ने, एन्सर त त्यत्तिकै आइहाल्छ। कति छ PT? 5,32,000, कति थियो रे? 32,400। अनि इनिसियल कति थियो? 4 लाख थियो सायद, अगाडि मैले लेखाएको थिएँ, 4 लाख नै हो नि, 4 लाख नै हो। ल अब जाऊँ त्यसपछि 1 रेट कति भनेको थियो? रेट त निकाल्नै भनिरहेको छ ए नम्बरमा, र समय 3 इयर। अब 3 इयर, अब हामी के गर्छौँ? सोल्भ गर्छौँ। यो के हुन्छ? डिभाइड हुन्छ, डिभाइड गरिदिउँ, क्यालकुलेटर त अलाउ हुन्छ, क्यालकुलेटरमा यो क्यालकुलेट गर्नु होला। त्यसपछि यो 1 प्लस आर बाई 100 यो के भयो? क्युब भयो। अब क्यालकुलेटर मेरो कहाँ छ? यहाँ छ। ल अब यो क्यालकुलेट गरौँ त के हुन्छ? 5,32,400 डिभाइड बाई 4 लाख गर्दाखेरि तपाईँको कति आयो? यो हेर्ने बित्तिकै थाहा हुन्छ कि 1.331 आयो। यो भनेको अब तपाईँले यस्तो क्यालकुलेटर साइन्टिफिक छ भने गर्न सक्नुहुन्छ, त्यत्तिकै यो क्युब यता ल्याउँदा क्युब रुट हुन्छ, क्युब रुट यसमा थिच्न मिल्छ, त्यसपछि एन्सर आइहाल्छ। तर तपाईँसँग नहुन पनि सक्छ नि यस्तो क्यालकुलेटर। यस्तो छ भने किन्ने प्रयास गर्नुहोस्, किन्नुभयो भने पछि पनि काम लाग्छ। यस्तो होइन साइन्टिफिक जुन किन्दा हुन्छ, तर यस्तै किन्नु होला, 500 600 700 गाउँतिर अब अलि महँगो दिन सक्छ, यस्तो पछि पनि काम लाग्छ। तर अब क्यालकुलेटर छैन भने कसरी गर्ने त? त्यो पनि गर्न सकिन्छ। 1.331 के हो रे? 1.1लाई 3 चोटि मल्टिप्लाई गर्नु न, के आउँछ? 1.1 दुईचोटि 1.21, तिनचोटि 1 पोइन्ट यहीँ 331 आउँछ। यो कुराहरू धेरै काम लागिरहन्छ है, त्यसैले यिनीहरू सम्झिँदा नि भयो। यो भनेको 1.331 1.1 को क्युब हो, र यो पनि 1 प्लस आर बाई विदाउट क्यालकुलेटरको लागि सिकाइरहेको छु। क्यालकुलेटर छ भने यो क्युब यता जाँदाखेरि यो 1.1 आफै भइहाल्छ। त्यसपछि यो 3 3 कट्यो, पावर सेम छ भने हटाइदिँदा हुन्छ। त्यसपछि अब के भयो रे? यो 1.1 मात्रै बाँकी रह्यो, यो 1 यता आउँदाखेरि माइनस 1 र यो आर डिभाइड बाई 100 भयो। त्यसपछि क्यालकुलेट गर्नुहोस्, R divide by 100 is equal to यो घटाउनुहोस् 0.1, R is equal to multiply गर्नुहोस् 10%। कति सजिलो, 2 मार्क्सको क्वेसन थियो, दुईमा 2 मार्क्स तपाईँले पाउनुहुन्छ। त्यसपछि अर्को क्वेसन के छ? यो प्रदेशमा ओन्ली 4 मार्क्समा सोधेको थियो, कुनैमा 5मा पनि सोध्न सक्छ, कुनैमा 4मा पनि सोध्न सक्छ। अब यहाँ हेर्नुहोस्, if the population is increase by the same rate in which year the population of the city was यति, फाइन्ड युजिङ फर्मुला भनेर भनेको छ। रेट अब कति रे? रेट हामीले त थाहा पाइसक्यो 10%। रेट यदि 10% छ भने, यसले अहिले थाहा पाएको है, दिएको थिएन, रेट सेम छ 10% नै छ भने कति वर्षमा यति पपुलेसन हुन्छ भनेर सोधिरहेको छ। अब त्यसको लागि पनि कुनै गाह्रो छैन, हामीसँग फर्मुला छ PT is equal to के अरे त्यही P naught into 1 plus R by 100 को पावर टी। अब यहाँ हेर्नुहोस्, पिटी दिएकै छ, कति वर्षपछि कति हुन्छ अरे? 6,44,204, 6,44,204। सुरुको कति थियो रे? सुरुको हाम्रो थियो 4 लाख थियो, अब 4 लाख थियो। अब त्यसपछि 1 रेट त थाहा पाइसके, अनि टाइम निकाल्नु छ, मजाले गर्न सक्नुहुन्छ। यो फेरि डिभाइड हुन्छ, डिभाइड गरिहालौँ, कति हुन्छ? 6,44,204 डिभाइड बाई 4 लाख, 4 लाख, 4 लाख कति भयो रे? यो 1.61051 is equal to यो क्यालकुलेसन गर्नुहोस्, 1.1 को पावर टी आयो। क्वेसन एकचोटि अझै पढौँ त, के भनेको छ? If the population increase by the same rate in which year the population of the city was यति भनेको छ। अब यहाँ हेर्नुहोस्, एउटा कुरा सोच्नुहोस्, यो क्यालकुलेटर छ भने त त्यत्तिकै भइहाल्छ, यो क्यालकुलेटर छ भने कुनै गाह्रो हुँदैन। यहाँ तपाईँले अब के गर्नुहुन्छ, 1.1लाई कतिचोटि मल्टिप्लाई गर्दाखेरि यति भइरहेछ त्यो खोज्नुहुन्छ। कसरी?
तपाईँले 1.1 इन्टु यो त मजाले गर्न सकिन्छ, सिम्पल क्यालकुलेटरमा पनि गर्न सकिन्छ, टेन्सन लिनै पर्दैन। के गर्ने रे, यही चाहिन्छ भने छैन है, सरी मैले भने कि यही चाहिन्छ, कुनै क्यालकुलेटरमा हुन्छ, सिम्पल क्यालकुलेटर त छ। 1.1 यहाँ हेर्ने, यहाँ कति छ, यसलाई सोल्भ गर्दा 1.1 आयो। यो 1.1 ले के गर्ने, फेरि 1.1 ले नै मल्टिप्लाई गर्ने, यहाँ जति छ त्यतिले नै त्यसमा सेम कुराले मल्टिप्लाई गर्ने। गर्नुहोस् त, 1.1 इन्टु 1.1 गर्नुहुन्छ, एन्सर आउँछ कति, 1.21। तर हामीलाई चाहियो कति, यति चाहियो। त्यसैले दुईचोटिले पुगेन, एकचोटि अझै गर्नुहोस्, एकचोटि अझै गर्नुहोस् भन्नाले एकचोटि अझै गरेँ, एकचोटि अझै गर्दाखेरि हामीलाई चाहियो यति, तर आयो कति, 1.331। त्यसैले एकचोटि अझै गर्नुहोस्, एकचोटि अझै गर्नुहोस्। अब एकचोटि अझै गर्दाखेरि अहिले पनि हामीलाई चाहिएको यति छ, आयो 1.4641। त्यसैले एकचोटि अझै गर्नुहोस्। अब एकचोटि अझै गर्दाखेरि ठ्याक्कै यहीँ आयो। भन्नाले 1 2 3 4 5, पाँचचोटि गरेको छु नि, पाँचचोटि गरेँ कि छचोटि, म त बिर्सिसकेँ, जतिचोटि गरेँ त्यतिको पावरमा, जतिचोटि गरेँ त्यति पावरमा लेख्नु होला। सायद मैले पाँचचोटि गरेँ होइन, पाँचचोटि गरेँ नि, पाँचचोटि गरेँ भने 5 लेख्नु होला, छचोटिमा आयो भने 6 लेख्नु होला। र त्यसपछि यहाँ हेर्नु, जस्तै अगाडि पावर सेम थियो, पावरलाई काटेको थिएँ, अहिले बेस सेम छ, बेसलाई हटाइदिनुहोस् र टाइम is equal to कति, 5 इयर। यो सोधेको हो त होइन, यो लेख्नुभयो भने 2 मार्क्स पाउनुहुन्न। हामीले कुन इयरमा यही प्रकारले जनसङ्ख्या वृद्धि हुँदै गयो छ भने कुन सालमा सोधेको छ। यो 75 को बिगिनिङ छ, 75 3 78, तर 75 3 होइन 6 वर्षपछि आएको छ, 75 6 कति हुन्छ 81, यानि कि 81 वर्षमा यहाँ लेखिदिनु पर्यो इन 2081मा के हुन्छ, यो 6,44,204 जनसङ्ख्या हुन्छ। तपाईँलाई यो 6 चोटि मल्टिप्लाई गरेर झ्याउै लाग्यो भने तपाईँ यहाँ यो 4 लाखको सट्टा तपाईँले कति राख्नु भएको भए, 4 लाखको सट्टा 5,32,400 राख्दाखेरि इनिसियल पपुलेसन नै 2078 को हुन्थ्यो। त्यति बेला ओन्ली 3 वर्षमै एन्सर आउँथ्यो है। त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। यहाँ 5,32,000 जति 400 भनेको छ त्यो यहाँ राख्नुभयो भने यहाँ 1.331 आउँछ होला र टाइम 3 इयर्स आउँछ। 3 मैले 6 गरिदिएँ, 80 है, 80 5 मात्रै छ, 5 भनेको 75 5 त 80 हुन्छ भन्नाले इन 2080 मैले 6 इयर्स प्लस गरिदिएको थिएँ। 2080मा हाम्रो जनसङ्ख्या 6,44,204 हुन्छ। यदि यहाँ 4 लाखको सट्टा 5,32,400 राख्नुहुन्छ भने टाइम 2 इयर आउँछ। टाइम 2 इयर आयो भने त्यति बेला हामीले इनिसियल कसलाई मानेको थियौँ, 78लाई मानेको थियौँ। 78 प्लस 2 गर्दा त्यति बेला नि लास्टको एन्सर त इन 2080 नै हुने भयो, जुन गर्दा नि हुन्छ। जस्तै यहाँ मैले कति गरेँ रे, 6,44,000 चेक गर्छु, 204 डिभाइड बाई मैले कति गर्छु 5,32,400, जुन गर्दा 1.21 आउनु पर्ने आयो। ठिक छ, ल त्यो गर्दा नि भयो। ल अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ त क्वेसन। यसमा के भनेको छ, यो कोशी प्रदेशको क्वेसन छ। यसमा भनेको छ the present population of a municipality is यति प्रेजेन्ट पपुलेसन दिएको छ, एनुअल ग्रोथ रेट पनि दिएको छ। अब हामीलाई सोधेको के हो रे, के हो त, के हो, यहाँ हेर्नुहोस् टी वर्षपछिको जनसङ्ख्याको निकाल्ने सूत्र PT is equal to थाहै छ, भन्नु पर्दैन, P naught into 1 plus R by 100 को पावर टी हो। त्यसपछि बी नम्बरमा भनेको छ 2 वर्ष अघि उक्त नगरपालिकाको जनसङ्ख्या कति थियो। के सोधिरहेको छ, पिटी सोधिरहेको छ कि पी not सोधिरहेको छ, त्यो पहिला बुझ्नु पर्यो। पास्टको जनसङ्ख्या सोधिरहेको छ। जहिले पनि मैले के भनेको थिएँ, पास्टको जनसङ्ख्या के हुन्छ, इनिसियल हुन्छ भन्नाले इनिसियल पपुलेसन सोधिरहेको छ। अब भन्नाले दिएको के होला, पिटी होला। पिटी कति छ, 1,26,075 छ। अब हामीले what is the population of the municipality before 2 years, अब यो मजाले निकाल्न सक्नुहुन्छ। कसरी, फर्मुला छ हामीसँग PT is equal to P naught into 1 plus R by 100 को पावरमा टी। पिटी थाहा छ, रेट पनि थाहा छ 2.5, र टाइम पनि कति वर्ष रे, 2 वर्ष भनेको छ भने 2 इयर। सोल्भ गर्दा पी not आइहाल्छ, P naught is equal to something आउँछ, जति आउँछ एन्सर तपाईँले 2 मार्क्स पाउनुहुन्छ। त्यसपछि सी नम्बरमा के भनेको छ, सी नम्बरमा भनेको छ if, C नम्बरको हेर्नुहोस्, इफ 1075 migrate to other place due to different circumstance in the year, then that will be the population of that municipality after 1 year। भन्नाले के भनेको छ, विभिन्न कारणले गर्दाखेरि के भयो रे, यति मान्छे 1075 जना के भयो, माइग्रेट गरेर बाहिर गयो भने in this year, then what will be the population of that municipality after 1 year? एक वर्ष पछिको जनसङ्ख्या निकाल्न भनेको छ। अब हेर्नुहोस्, तपाईँले यहाँ विचार गर्नुपर्छ, एक वर्ष पछिको जनसङ्ख्या निकाल्न भनेको छ, यति मान्छे के भयो, माइग्रेट गरेर गएको छ, प्रेजेन्ट पपुलेसन हामीलाई दिएको छ। अब यो सी नम्बरको लागि है, सी नम्बरको लागि हेर्नुहोस्, प्रेजेन्ट पपुलेसन दिएको छ र हामीलाई एक वर्ष पछिको जनसङ्ख्या भन्नाले फ्युचरको जनसङ्ख्या सोधिरहेछ, त्यसैले पिटी अहिले सोधिरहेको छ। र सी नम्बरको लागि के भयो, यो दिएको पिनट भयो, त्यो पनि पिनट भएको छैन अहिले, यो त पिनट नै हो 1,26,075, तर यसबाट 1075 जना के भएको छ अरे, बसाइ सराई गरेर गएको छ भन्नाले त्यो मान्छे त घटाउनु पर्यो पहिला, त्यसपछि किनभने एक वर्ष पहिला नै के भएको छ अरे, 1075 migrate to other place in different के अरे इन this year, त्यही वर्षमा के भयो, त्यही वर्ष भन्नाले यही जुन वर्ष यहाँ प्रेजेन्टको भनेको छ त्यही वर्षमा के भएको छ, 1075 जना विभिन्न कारणले के गरेको छ, बसाइसराई गरेको छ। त्यसैले त्यो के गर्नु पर्यो, घटाउनु पर्यो। त्यो घटाउँदाखेरि 1,25,000 आयो भन्नाले प्रेजेन्ट पपुलेसन 1,25,000, पिटी निकाल्ने टाइम कति हुन्छ, एक वर्ष पछिको सोधिरहेको छ, 1 इयर भयो र रेट त अगाडिकै 2.5 नै हुन्छ। यति गर्नुभयो भने यो पनि आइहाल्छ, कति सजिलो। अब जाम अर्को क्वेसनमा, यहाँ हेर्नुहोस् के भनेको छ, यसमा हामीलाई भनेको के छ, अब यो के को क्वेसन हो, यो हाम्रो डिप्रिसिएसनको क्वेसन आयो है। यसमा के भनेको छ, a bus owner bought a luxury bus for Rs 20 lakh, 20,000मा एउटा बस किनेको छ, and use in the Kathmandu Pokhara route for 3 year, 3 वर्ष के गर्यो रे, बस चलायो, कहाँ, पोखरा र काठमाडौँ जाने बाटोमा। त्यसपछि उसले कति कमायो, 3 वर्षमा यति रुपियाँ कमाएको छ, 7,43,124। त्यसपछि the price of the bus is depreciated at the rate of 8% रेटले depreciate भएको छ त्यो बसको प्राइस भनेर भनेको छ। नयाँ सामान महँगो हुन्छ, पछि जाँदा पुरानो भएपछि त डिप्रिसिएट हुने भयो, 8%ले भइरहेछ भनेर भनेको छ। अब त्यति कुरा भनेर ए नम्बरमा के भनेको छ, डिफाइन the compound depreciation. अगाडि भनिसके कम्पाउन्ड डिप्रिसिएसन भनेको हरेक प्रति वर्ष कुनै सामानको मूल्य घट्नुलाई नै के भन्छ, कम्पाउन्ड डिप्रिसिएसन भन्छ। अगाडि लेखाइदिएको छ सिम्पल फर्मुला, एक मार्क्समा जति सोध्छ। अब बी नम्बरमा जाऊँ, के भनेको छ, what will be the selling price of the bus after 3 year, find it. 3 वर्षपछि उसले कतिमा बस बेच्छ त्यो हामीलाई सोधिरहेको छ। कति सजिलो छ, सुरुको प्राइस थाहै छ भन्नाले इनिसियल प्राइस भ्यालु जे लेख्दा हुन्छ, ल भ्यालु लेखिदिए, इनिसियल भ्यालु 20 लाख छ। 3 वर्षपछि कतिमा बेच्छ, 3 वर्षपछि उक्त बसको बिक्री मूल्य कति हुन्छ भन्नाले भ्यालु आफ्टर टाइम टी हामीलाई सोधिरहेको छ, त्यो निकाल्नु पर्यो। टाइम कति रे, 3 इयर। त्यसपछि हामीलाई रेट कति दिएको छ, दिएकै छ 8%। यो भइसकेपछि तपाईँ बी नम्बरको लागि VT is equal to V naught into 1 minus R by 100को power T गरेर निकाल्न सक्नुहुन्छ कि नै, अगाडि जस्तै छ, प्लसको ठाउँमा माइनस राखेको मात्रै। यति गरेर मजाले भिटी निकाल्नुहुन्छ, जति आउँछ त्यो तपाईँको एन्सर भइहाल्छ। त्यसपछि सी नम्बरमा जानुहुन्छ। सी नम्बरमा के भनेको छ, how much profit or loss percent will bus owner make in the total transaction, find it. यो क्वेसनहरूको फेयरली सोल्युसन पनि दिन्छु, टेन्सन नगर्नु होला। अहिले मैले कन्सेप्ट दिन्छु, त्यहाँबाट आफै गर्ने, त्यसपछि मैले त सोल्भ गरेर दिन्छु। यिनीहरू सबै प्रदेशका सोल्युसन पनि पछि गर्ने नै छु, टेन्सन लिनै भएन तपाईँहरूलाई। अब यहाँ क्वेसनले के भनेको छ, how much profit, कति उसलाई प्रफिट अथवा लस भयो त यो ट्रान्जिसनमा। यो ट्रान्जेक्सन भन्नाले अब पैसा लेनदेन भयो, सुरुमा बस किन्यो, पछि बेच्यो। अब किनबेच गर्दाखेरि उसलाई कति नाफा अथवा घाटा भयो त त्यो निकाल्न भनेको छ। अब हामीले कसरी थाहा पाउँछौँ कि नाफा भयो कि घाटा भयो? त्यसको लागि उसले किनेको कतिमा हो अरे? 20 लाखमा। भन्नाले उसको लागि, त्यो मान्छेको लागि, सी नम्बरको लागि है, त्यो मान्छेको लागि कस्ट प्राइस कति भयो अरे? 20 लाख कस्ट प्राइस भयो। अब हामीले 20 लाख, एक दस सय हजार दस लाख अनि 20 लाख छ नि, एउटा अझै जोडो, 20 लाख भयो। अब त्यसपछि उसको लागि सेलिङ प्राइस है, कस्ट प्राइस त 20 लाख भयो, सेलिङ प्राइस यहाँबाट निस्किन्छ। तर सेलिङ प्राइस अब कति आउला? अब जति आउँछ तपाईँले सोल्भ गर्नुहोस्। अब जति सेलिङ प्राइस आउँछ समथिङ त आउला, त्यो प्लस सेलिङ प्राइस प्लस हामीले के गर्नु पर्यो? यो त कमाएको पनि छ त 3 वर्षमा। 3 वर्षमा भन्नाले त्यो मान्छेले पाउने टोटल रुपिज कति भयो? 3 वर्षपछि जतिमा अब जति भ्यालु हुन्छ त्यतिमा बेच्छ त्यो प्राइस प्लस यो पनि त अर्न गरेको छ 3 वर्षमा, यो पनि त प्लस गर्नु पर्यो, प्लस 7,43,124, यो पनि त अर्न गरेको छ, त्यो जोड्नु पर्यो। भन्नाले उसले तिरेको पैसा 20 लाख भयो, उसले पाएको पैसा 7,43,000 प्लस यहाँबाट क्यालकुलेट गर्दा जति आउँछ त्यो गर्नुहोस्। अब के कम्पेयर गर्नुहोस् भने चाहिँ 8 क्लासमै पढ्नु भएको छ, सिपी ठुलो छ कि एसपी? यदि सिपी ठुलो छ भने लस भएको छ, यदि सिपी भन्नाले 20 लाख नै ठुलो छ, यो दुइटालाई जोड्दा 20 लाख भन्दा सानो आयो भन्नाले सिपी ठुलो भयो, त्यति बेला लस हुन्छ। होइन, यो भिटी र यो 7,43,000 जोड्दा 20 लाख भन्दा बढी भयो भने त्यति बेला प्रफिट हुन्छ। कति हुन्छ? दुईटालाई घटाउने, एन्सर आउँछ, त्यो लेखिदिनुहोस्, तपाईँको 2 मार्क्स पाइहाल्नुहुन्छ, आफैले गर्नु होला है, मैले सोल्युसन फेयरली पछि दिन्छु। अब यहाँ हेर्नुहोस्, बागमती प्रदेशमा जाम, यहाँ पनि त्यस्तै क्वेसन छ। यसमा के भनेको छ? The current price of a machine is Rs 80. Its price depreciates at the rate of 20% annually. अब फेरि चक्रीय ह्रासको परिभाषा सोधेको छ। हरेक वर्ष केहीको प्राइस घटिरहेको छ प्रति वर्ष भने त्यसलाई के भन्छौँ हामी? चक्रीय ह्रास भन्छौँ। त्यहाँ अगाडि डिफिनेसन थियो। अब यहाँ हेर्नुहोस्, how much price of the machine is depreciated in first year. कति सजिलो, टाइम 1 इयर राखेर हामीले के गर्छौँ? हामीले मजाले निकाल्छौँ। यो दिएको के हो रे? प्रेजेन्ट प्राइस हो भन्नाले भी नट हो, भी नट हो। हामीलाई भिटी निकाल्न भनेको छ, भी नट दिएको छ 50,000। त्यसपछि भी नट हामीलाई पहिलो वर्षमा उक्त मेसिनको मूल्य कतिले घट्छ भनेर भनेको छ है। क्वेसन पनि राम्रोसँग पढ्नुपर्छ। यो भिटी निकाल्नु भयो भने तपाईँको 1 मार्क्स आउँदैन, किनभने how much price of the machine is depreciated in first year भनेको छ, कतिले घट्छ, कति एक वर्षपछि कति प्राइस हुन्छ भनेर सोध्यो भने भिटी निकाल्ने हो। तर कतिले घट्छ भनेर भनेको छ भने त्यो प्राइस is equal to के हुन्छ? त्यति बेला तपाईँले सिम्पल फर्मुला छ, के लगाउने रे? V naught is equal to 1 के रे 1 plus R by 100, plus होइन माइनस है, घटिरहेछ भने माइनस are by 100 को पावर टी। यदि एक वर्ष पछिको भ्यालु प्राइस सोधेको भए यो फर्मुला मात्रै लगाउँथे, यो ब्राकेट पनि राख्नु पर्दैन थियो। तर कतिले घट्छ रुपैयाँ सोधिरहेको छ, कति रुपैयाँले घट्छ, त्यस्तो अवस्थामा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला है, एमाउन्टको हो यो। अब माइनस 1 गर्यो भने इन्ट्रेस्टको आउँछ, त्यो लगाइदिनुहोस्, तपाईँको के आउँछ अरे? अब एक वर्षपछि मेसिनको प्राइस कतिले घट्छ, के रे के सोधेको छ? How much price of the machine is depreciated in first year, the price of machine is depreciated in first year is equal to, यो फर्मुला लगाएर मजाले निकाल्न सक्नुहुन्छ। भिटी निकाल्न यहाँ भनेको छैन है, त्यो विचार गर्नुपर्छ, क्वेसन पढ्नुपर्छ राम्रोसँग। सी नम्बरमा जाम, will it be possible to buy the machine at half of its current price after 3 year? 3 वर्षपछि अहिलेको प्राइसको आधामा मेसिन किन्न पाउँछ होला त भनेर सोधिरहेको छ। त्यो कसरी गर्ने त? फेरि अब फर्मुला लगाउने, VT is equal to V naught into 1 minus R by 100 को पावर टी। समय 3 वर्ष राख्ने, रेट 20% राख्ने, क्यालकुलेसन गर्ने।
यदि 50,000 सुरुको मूल्य थियो भी नट, यदि भिटी हाम्रो 25,000 अथवा त्योभन्दा कम आयो भने, कम आयो नि ठिक छ, आधामा हामी किन्न सक्छौँ भनेर लेख्नु पर्यो। यदि कम आउँदैन, 25,000 भन्दा बढी आउँछ भने पाउँदैन भनेर लेख्नु पर्यो। तर पक्कै यो 20%ले घटिरहेछ भने पक्कै त्यो के हुन्छ अरे, त्यो 50% भन्दा बढी घटिहाल्छ भन्नाले किन्न पाउँछौ भनेर लेख्नु पर्छ है। तर क्यालकुलेसन देखाउनै पर्छ, दिमागमा क्यालकुलेट गर्ने र यहाँ ल्याङ्ग्वेजमा लेखिदिनु भयो भने तपाईँको के हुन्छ, मार्क्स आउँदैन। तर तपाईँले क्यालकुलेसन गर्नु भएको छ, ल्याङ्ग्वेज त्यति राम्रोसँग लेख्न आएको छैन भने तै पनि मार्क्स पाउँछ है। त्यो कुरा विचार गर्नु होला तपाईँहरूले। अब जाम अर्को क्वेसन। त्यसैले म्याथमा जे सोद्धा, जस्तो ल्याङ्ग्वेजवाला सोद्धा नि क्यालकुलेसन गर्न नबिर्सिनु होला। ल्याङ्ग्वेज यताउता भए मार्क्स काट्ने चान्स कमै हुन्छ, तर क्यालकुलेसन मिस्टेक छ अथवा क्यालकुलेसन गर्नु भएको छैन भने मार्क्स पाउँदै पाउँदैन, चान्सै छैन पाउने है। कुनै सरले बिना क्यालकुलेसन मार्क्स दिँदैन। अब यहाँ हेर्नुहोस् के छ, एउटा के भनेको छ अरे, the initial price of an electric scooter यति छ, the price of depreciate यति भनेको छ। ए पहिला जस्तै क्वेसन छ, गर्नै पर्दैन, यो आफै गर्न सक्नुहुन्छ, तपाईँहरूको होमवर्क है। यो अहिले गर्नुहोस् त, यसको एन्सर भन्नुहोस्। यो मधेस प्रदेशको क्वेसन छ। अब यसको तपाईँले फर्स्ट नम्बरको त परिभाषा भइहाल्यो, यो एन्सर मलाई दिनु पर्दैन। बी नम्बर र सी नम्बरको एन्सर कति छ कमेन्ट गर्नु होला है। यो गरिसक्नु भयो भने यो पनि अब त्यस्तै क्वेसन छ, यो 81हरूको क्वेसन छ, 81को क्वेसन भयो, यो 82कै छ, यो 82कै छ, त्यस्तै छ। यो 80को क्वेसन, यो 80 हो कि 82को, 82 नै होला सायद। अब यो त्यसपछि 80हरूको पनि क्वेसन छ मसँग त सबैको कलेक्सन यहाँ छँदैछ। अझै धेरै क्वेसनहरू पिडिएफ माध्यममा सोल्भ गरेर त दिने नै छु, टेन्सन लिनु परेन। तर योहरू तपाईँले प्र्याक्टिस गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको एसईको लागि त यो 4 मार्क्समै प्रायः जसो क्वेसन सोधेको छ भन्नाले तपाईँको 4 मार्क्समै सोध्छ, 4 मार्क्समा 4 मार्क्स ल्याउन सक्नुहुन्छ। आज हामी ग्रोथ एन्ड डिप्रिसिएसन पनि सकाइसक्यौँ। तपाईँ आफ्नो साथीहरूलाई यो भिडियो राम्रो लाग्यो भने सेयर गर्न नबिर्सिनु होला। 10 क्लासको साथीलाई सेयर गर्नुहोस्, जति धेरै हेर्नुभयो त्यति मलाई धेरै राम्रो लाग्छ र छिट्टै अर्को च्याप्टरको पनि भिडियो आउँछ। Thank for watching, पढ्दै गर्नु होला। एसईको लागि अल the best है।